दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। दर्शक महानुभाव, रवि लामिछानेबारे निकै विशेष समाचार। सत्तारूढ गठबन्धनमा भित्र खैला बिला बाढीले कहाँ कति क्षति पुर्यायो र आजको मौसमबारे विशेष जानकारी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकामा राजुनाथ पाण्डेको पुनः इन्ट्री भएको छ। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख रहेका पाण्डे महानगरपालिकाभित्र मेयर बालेन्द्र शाहका विश्वास पात्र मानिन्छन्। 20 जेठमा महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले पाण्डेलाई निलम्बन गरेर नगर प्रहरी प्रमुखको जिम्मेवारी नगर प्रहरी उपरीक्षक एसपी विष्णु प्रसाद जोशीलाई सुम्पिदिएका थिए। त्यसअघि गुरागाईले आफूलाई कार्यालय प्रवेश गर्ने क्रममा अवरोध गरेको भन्दै पाण्डेलाई 7 बुँदे स्पष्टीकरण सोधेका थिए। निलम्बित पाण्डे गुरागाईको सो निर्णय विरुद्ध पाटन उच्च अदालत पुगेका थिए। बुधबार न्यायाधीश दय ऋषिराम राज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेलाई निलम्बन गर्ने प्रमुख प्रशासकीय अधिकृतको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। अदालतको आदेशपछि पाण्डेले हिजो बिहिबार महानगर प्रहरी बलको कार्यालय पुगेर काम सुरु गरेका छन्। सरकारले प्रमुख प्रशासकीय अधिकृतमा गुरागाईलाई नियुक्ति गर्ने निर्णय गरे लगत्तै उनलाई पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पुरा नगरी भवन निर्माणको नक्सा स्वीकृति गरेको आरोप लाग्यो। त्यसपछि मेयर बालेन्द्रले गत 19 फागुनमा महानगरकै सहरी व्यवस्थापन कानुन तथा मानव अधिकार र सार्वजनिक निर्माण विभागबाट राय लिएर सङ्घीय मन्त्रालयमा बुझाए, जसमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिर गराएमा महानगरका विभिन्न परियोजना र कार्यहरूमा नकारात्मक प्रभाव तथा कानुनी झन्झट पर्ने भन्दै अर्को प्रशासकीय अधिकृत पठाउन माग गरिएको थियो। गुरागाईले त्यसको भोलिपल्ट नै सङ्घीय मन्त्रालयमा महानगरका काम गर्ने वातावरण मिलाइदिनु भन्ने बेहोरा समेटिएको निवेदन दिएका थिए। 22 फागुनमा मन्त्रालयले काम गर्ने वातावरण मिलाउनु भनी महानगरलाई पत्र काट्यो, तर बालेनले मन्त्रालयले त्रुटिपूर्ण कार्य गरेको दावीसहित ठाडै अस्वीकार गरे। तथापि गत 21 चैत्रमा नगर प्रहरीको अवरोधका बीच गुरागाई वडा अध्यक्ष र कर्मचारीहरूको सहयोगमा नगर प्रहरीलाई पेलेरै कार्यालय परिसरभित्र प्रवेश गरे। सोही घटनाप्रति प्रतिशोध साध्दै गुरागाईले पाण्डेलाई निलम्बन गरेका थिए। तर पाटन उच्च अदालतले पाण्डेको पक्षमा आदेश दिँदै गुरागाईको प्रतिशोधलाई विफल बनाइदिएको छ। गुरागाई काठमाडौँ टावर विवादमा मुछिएपछि विवादमा आएका थिए। महानगर र जलेश्वर स्वच्छन्द बुकै बिल्ड प्रणाली बीच गत 20 फागुन 2071मा पुरानो बस पार्कमा काठमाडौँ टावर बनाउने निर्णय भई 22 फागुनमा सम्झौता भएको थियो। सम्झौता अनुरूप 1 कार्तिक 2080मा बिल्डर्सले नक्सा पास म्याद थप नक्सा संशोधन गर्न भवन निर्माण मापदण्ड 2080 बमोजिम निवेदन पेश गर्यो। यता जलेश्वर स्वच्छ बिकोई बिल्डर्सले सुपर स्ट्रक्चर नली निर्माण गरेको भन्दै बेसमेन्ट सहित 12 तल्लाका लागि जरिमाना लिई नक्सा पास प्रक्रिया अगाडि बढाएको थियो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मौसम सम्बन्धी जानकारी। देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशको पहाडी भूभागको केही स्थानहरूमा तथा बाँकी भूभागको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा भारीदेखि अति भारीको वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी प्रदेश र मध्य प्रदेशका तराईका भूभागहरूमा थोरै स्थानमा हावाहुरीको समेत सम्भावना रहेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई ज्यान मुद्दामा सफाई दिने दुई न्यायाधीशलाई न्याय परिषदले परिषदमा तानेको छ। बिहिबार बसेको न्याय परिषदको बैठकले रौतहट जिल्ला अदालतका न्यायाधीश डा खुसी प्रसाद थारू र अर्जुन महर्जनलाई परिषदमा बोलाइएको हो। आलमलाई सफाई दिएको आदेशप्रति चौतर्फी विरोध र दबाव बढेसँगै परिषदले सो निर्णय लिएको बताइएको छ। जेठ 14 गते थारू र महर्जनको संयुक्त इजलासले पूर्व सांसद अफ्ताब आलमलाई ज्यान मुद्दामा सफाई दिएको थियो। अदालतको उक्त आदेशपछि सार्वजनिक प्रतिक्रिया चर्किँदै गएकाले न्याय परिषदले उनीहरूको भूमिकामाथि छानबिन गर्ने तयारी थालेको छ। अफ्ताब आलमलाई फेरि जेल हाल्न माग गर्दै पीडित पक्षले उजुरी दिएका थिए भने सामाजिक अभियन्ता युवराज सफलले पनि अफ्ताब आलमलाई न्याय दिने ती दुईजना न्यायाधीशलाई पनि जेल खोज्नुपर्ने भन्दै निवेदन दर्ता गराएका थिए। नेपाली काङ्ग्रेसका पूर्व सांसद समेत रहेका अप्ताम आलमलाई सफाई दिने उच्च अदालतका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जन सर्वोच्च अदालतमा तानिएपछि यतिखेर न्यायमाथि आशा जागेको छ। उनीहरूलाई काजमा सर्वोच्च तानिएको हो। न्याय परिषद बैठकले न्यायाधीशद्वय थारू र महर्जनलाई न्याय परिषदमा तानेको हिजो मात्रै सार्वजनिक भएको छ। अब उनीहरू नियमित न्यायाधीश परिषदमा हाजिर हुने भएका छन्। उच्च अदालतका न्यायाधीशका हैसियतले मुद्दाको सुनाइ र न्याय निरूपणमा उनीहरू संलग्न हुन पाउने छैनन्। कर्तव्य ज्यान मुद्दामा आलमलाई सफाई दिने फैसलाका कारण विवादित भएको र सुरक्षाको पनि प्रश्न उठेकाले उनीहरू दुवैलाई सर्वोच्चमा काजमा रहने गरी तानिएको हो। उनीहरू छानबिनमै रहेकाले थप कुरा बुझ्न सजिलो हुन्छ। न्याय परिषदका एक सदस्यले भने बाँकी कुरा पछि आउलान्। दुई न्यायाधीशलाई छानबिनमा ताने लगतै बिहिबारको परिषद बैठकले सर्वोच्च अदालतका न्यायाधीश विनोद कुमार शर्माको एक सदस्यीय समिति गठन गरेको छ। अब सो समितिले न्याय परिषदमा परेका उजुरीमाथि छानबिन गर्ने भएको छ। न्याय परिषद ऐनको दफा 18 मा जिल्ला वा उच्च अदालतका न्यायाधीशमाथि छानबिन गर्दा न्याय परिषदका सदस्य र सर्वोच्च अदालतका कुनै न्यायाधीशको समिति गठन गर्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार बिहिबार समिति गठन भएको हो। अब न्यायाधीश शर्माको एक सदस्यीय समितिले सम्बन्धित न्यायाधीश वा अन्य व्यक्तिसँग सोधपुछ गर्न पाउने व्यवस्था रहेको छ। गत मङ्गलबार मात्रै 18 वर्ष अघिको विस्फोटमा मारिएका त्रिलोक प्रताप सिंहका बुबाले निवेदन दिएका थिए। दर्शक महानुभावहरू, मान्छे किन यति धेरै क्रूर बन्छ, किन यति धेरै अपराधी बन्छ? समाजमा यस्ता घटनाहरू दिन प्रतिदिन किन बढिरहेका छन्? मकवानपुरको थाहा नगरपालिका 1 स्थित कुन्छाल बस्तीमा एक महिलाको विवश तरिकाले हत्या गरिएको छ। बिहिबार दिउँसो 2:15 बजेतिर 55 वर्षीय तुलुमाया गोपालीको हत्या अन्दाजी 35 वर्षीय जीवन गोपालीले धारिलो हतियार प्रहार गरी विवश रूपमा हत्या गरेका छन्। देवरनाता समेत पर्ने छिमेकीमै बस्ने 35 वर्षीय जीवन गोपालीले धारिलो हतियार प्रहार गरी तुलमाया भाउजूको बेबस हत्या गरेका हुन्। घटनापछि हत्या आरोपित जीवन गोपाली आफै हतियारसहित अपराह्न 3:40 जाँदा इलाका प्रहरी कार्यालय पालुङमा उपस्थित भएका थिए। प्रहरीका अनुसार जीवन गोपालीलाई नियन्त्रणमा लिएको छ भने हाल घटनाको विषयमा थप अनुसन्धान भइराखेको छ। हत्या किन गरियो भन्ने विषयमा प्रारम्भिक विवरण आउन बाँकी छ। इलाका प्रहरी कार्यालय पालुङले यस घटनालाई गम्भीरताका साथ लिएर आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएको बताएको। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। कम्बोडियाबाट पक्राउ गरी ल्याइएका ज्योतिबहादुर भण्डारीका विरुद्ध ठगीसहित कृत्य मुद्दा पनि चल्ने भएको छ। गैराती काठमाडौँ ल्याइएका उनलाई हिजो जिल्ला अदालत काठमाडौँमा पेश गरिँदा अनुसन्धानका निम्ति 7 दिनको म्याद थप भएको हो। केन्द्रीय अनुसन्धान ब्युरो अन्तर्गत आर्थिक अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी हविन्द्र बोगटीका अनुसार भण्डारीका विरुद्ध पनि सँगसँगै चल्नेछ, तर अहिले भरे उनलाई ठगी मुद्दामा म्याद थप गरिएको छ। 144 जना बचतकर्ता रहेको मित्री सहकारीबाट भएको 14 करोड 81 लाखको ठगीमा आधा रकम भण्डारी मार्फत अपचलन भएको छ। 42 वर्षीय भण्डारी बर्दियाको बाँसगढी गाउँपालिका 7 का स्थायी बासिन्दा हुन्। भण्डारीसँग कास्की र बर्दिया जिल्लाबाट जारी भएका अलग अलग नागरिकता र राहदानी छ। त्यस विषयको अनुसन्धान पनि ठगी मुद्दा सँगसँगै अगाडि बढ्ने एसएसपी बोगटीले बताएका छन्। दोहोरो नागरिकता र राहदानी सम्बन्धी मुद्दा सामान्यतया सम्बन्धित जिल्लामै अनुसन्धान गर्ने प्रचलन छ, तर भण्डारीको हकमा भने सबै मुद्दाहरू केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हेर्ने भएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। पेट्रोलियम अन्वेषणबाट प्राप्त नमुना परीक्षणका क्रममा दैलेखमा मिथेन ग्यास भएको पुष्टि भएको छ। चिनिया प्राविधिक टोलीले दैलेखको जलजले क्षेत्रमा मिथेन नामक ग्यास रहेको प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक एवं प्रवक्ता दिनेश कुमार नापितले प्रारम्भिक प्रतिवेदनमा 112 अर्ब घनमिटर ग्यास रहेको र सो ग्यास नेपाललाई 50 वर्ष पुग्ने उल्लेख भएको पुष्टि गरेका छन्। पेट्रोलियम अन्वेषण सम्बन्धी नतिजा विश्लेषण सहितको अन्तिम प्रतिवेदन आउन अझ केही समय लाग्ने देखिएपछि हामीले चिनिया विज्ञ टोलीसँग प्रारम्भिक रिपोर्ट मागेका हौँ। नापितले भने सो रिपोर्टमा दैलेखमा पर्याप्त मात्रामा प्राकृतिक ग्यास मिथेन रहेको पुष्टि हुनुले सरकारलाई यस पछिका आवश्यक तयारी गर्न बाटो खुलेको छ। विभागले प्रारम्भिक प्रतिवेदनका आधारमा परीक्षण उत्पादनको चरण सुरु गर्ने जनाएको छ। अबको तयारी भनेको परीक्षण उत्पादनको हो। त्यो कसरी गर्ने, कहिलेदेखि गर्ने, कसबाट गराउने भन्ने कुराको निर्कुल गर्ने काम अब सुरु हुन्छ। प्रवक्ता नापितले भने अन्तिम प्रतिवेदन आउनु अघि नै प्रारम्भिक प्रतिवेदनका आधारमा परीक्षण उत्पादनको पूर्व तयारीका कार्यहरू थालिनेछ।
विभागका अनुसार अन्तिम प्रतिवेदन पुससम्म प्राप्त हुने जनाइएको छ। दैलेखमा उच्च गुणस्तरको ग्यास रहेको पुष्टि भएपछि सरकारी अधिकारीहरू र स्थानीयवासी उत्साहित देखिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैलेखको नतिजाका आधारमा अन्य सम्भावित स्थानहरूमा अन्वेषण गरिने जानकारी दिएका छन्। पाल्पा, दाङ लगायतका स्थानमा ग्यास रहेको अनुमान गरिएको छ। स्थानीयवासीले पनि सरकारसँग व्यावसायिक उत्पादन र प्रशोधनको कामको पूर्व तयारीमा ढिलाइ नगर्न आग्रह गरेका छन्। जिल्लामा पर्याप्त मात्रामा उच्च गुणस्तरको प्राकृतिक ग्यास भेटिनु जिल्लाको विकास र समृद्धिका लागि कोसेढुङ्गा साबित हुने स्थानीयहरूको भनाइ छ। चिनिया।